भावी प्रधानमन्त्री जस्तो आँटिलो, बालेन्द्र शाहज्यू जस्तो आँटिलो को होला अहिले यो देशमा? म कलाकार मान्छे, आफ्नो व्यक्तिगत सहजतालाई पन्छाएर आलोचनाको दुनियाँमा प्रवेश गरेको छु। एउटा यस्तो दुनियाँ जहाँ पाइला टेक्ने बित्तिकै आलोचना सुरु हुँदो रहेछ। मलाई सबै कुरा स्वीकार्य छ, किनभने म गाली खाएरै भए पनि मेरो समाजलाई डोर्याउँछु, यो देशलाई बनाउँछु भनेर अघि लागेको छु र म जस्तै झबिलालजी हुनुहुन्छ यहाँ। आफ्नो लागि भोट माग्न आएको छु। यो भोट मेरो लागि त पक्कै होइन। तपाईहरुले भनिरहनु भएको होला समानुपातिक उम्मेद्वार भयो उहाँलाई त ढुक्क छ भनेर। छैन मलाई ढुक्क। मेरो चिन्ता यति बेला मेरो व्यक्तिगत हुँदै होइन। जुन दिन हाम्रा भाइ बहिनीहरूमाथि ताकी ताकी गोली हानियो, जब मलाई लाग्यो कि त्यो गोली लागेर ठहरै हुने ठाउँमा मेरो भाइ र मेरो बहिनी पनि हुन सक्थे र म नै पनि हुन सक्थे, आजसम्मका जीवनमा भोगेका सुख सुविधा, कमाएको ख्याति र यो देशले दिएको मायाको ऋण अब म राजनीति मार्फत फिर्ता गर्न चाहन्छु। धेरैले हामीमाथि शङ्का गरिरहेका छन्, प्रश्न उठाइरहेका छन्। जननेतृत्व लिनका लागि हामी अग्रपंक्तिमा उभिन्छौँ भन्दै गर्दाखेरि त्यसको पछाडि हामीले गरेको प्रतिबद्धता भनेको हामीमाथि उठेका प्रश्न र हामीमाथि गरिएका शङ्काको उत्तर हामी परिणाममुखी राजनीतिबाट दिनेछौँ। हामीले गर्छु भनेर मात्रै पनि नहुने रहेछ। एक्लैले आँट्ने भएको भए त म सोसियल मिडियामै बसेर सामाजिक सञ्जालमा 10वटा स्टेटस लेख्ने भन्ने कुरा आएको छ नि, त्यही बसेर गर्दा हुने रहेछ नि। तर त्यहाँबाट मनस्थिति परिवर्तन हुन्छ होला, मत परिवर्तन हुँदैन। हामीले यो समाज परिवर्तनको कुरा गरिरहँदा, हाम्रो समाजको नेतृत्व परिवर्तनको कुरा गरिरहँदा भोट चाहिँ उही पुरानालाई दियौँ भने हाम्रो भोलि पनि हिजो जस्तो बन्न पुग्छ। परिवर्तनको परिकल्पना गर्ने सबैले यसपटक मत परिवर्तन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा भोट हालेर हामीलाई सबैभन्दा अग्रपंक्तिमा यहाँहरूले पुर्याउनु पर्नेछ। बहुमतको सरकार बनाउन हामीलाई समर्थन जनाउनु पर्नेछ। यहाँहरू तयार हुनुहुन्छ परिवर्तनको लागि? भोट केमा हाल्ने? हाम्रो प्रधानमन्त्री कस्तो होस्? जय घन्टी।